दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। अभद्र व्यवहार कसुरमा पक्राउ परेकी आशिका तामाङलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। यसअघि आशिकामाथि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले पहिलो पटक 5 दिनको म्याद दिएको थियो। उक्त म्याद सोमबार सकिएपछि प्रहरीले सोमबारे उनलाई दोस्रो पटक म्याद थपका निम्ति जिल्ला प्रशासन कार्यालयमा पेश गरेको थियो। सोमबार प्रशासनले पुनः 5 दिनको म्याद दिएको प्रहरीले जनाएको छ। माघ 2 गते तामाङलाई प्रहरीले स्वयम्भूबाट पक्राउ गरेको थियो। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका विरुद्ध गएको पुस 26 गते पशुपति क्षेत्र विकास कोषका कर्मचारी र महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप छ। बिना कारण महिला कर्मचारी निकालेको भन्दै तामाङको समूह पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेका प्रहरीमाथि अपशब्द बोलेकी थिइन्। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। आशिका विरुद्ध प्रहरी वृत्त गौशालाको टोलीले अनुसन्धान गरिरहेको हो। अभद्र व्यवहारको कसुर प्रमाणित भए जिल्ला प्रशासन कार्यालयले आशिकालाई 10,000 रुपैयाँ जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय तोक्न सक्ने कानूनी व्यवस्था छ। उनले आफूलाई सामाजिक अभियन्ता भन्दै फेसबुक लगायत सामाजिक सञ्जालमा भिडियोहरू पनि पोस्ट गर्ने गरेकी छन्। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय, सार्वजनिक स्थानमा भइरहेको आर्थिक व्यथिति र अत्याचारको उजागर गर्दै आएको दावी गर्छिन्। यसअघि भक्तपुरको सूर्यविनायक नगरपालिकाले उनी विरुद्ध सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने गरी अराजक गतिविधि गरेको भन्दै प्रहरी वृत्त जगातीमा उजुरी दिएको थियो। आशिकाले त्रिभुवन विमानस्थलमा पार्किङ शुल्कमा सर्वसाधारणमाथि भइरहेको अत्याचारको विषय उठाएकोमा धेरैले उनको तारिफ पनि गरेका थिए। यद्यपि उनको प्रस्तुति शैलीलाई लिएर प्रश्न पनि उठ्ने गरेको छ। केही वर्ष यता समर्थकले उनलाई सामाजिक अभियन्ता भन्ने गरेका छन्।